गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता र त्यसको आडमा अहिले भइराखेको लुटतन्त्रलाई उपलब्धि ठान्नेहरू एकातर्फ हुनुपर्छ। गणतन्त्र, धर्मनिरपेक्षताको अन्त्य गरेर देशमा राजासहितको प्रजातन्त्र हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, सङ्घीयताको खारेजी हुनुपर्छ भन्नेहरू एकातर्फ हुनुपर्छ भनेर जुन भन्दै थियौँ, त्यसले आजबाट आकार ग्रहण गरेको छ। अब यो ध्रुवीकरणलाई तीव्र बनाएर लाने जिम्मेवारी हाम्रो काँधमा आएको छ र म यो मौका पारेर सम्पूर्ण देशवासीहरू, खास गरी आजको दिनसम्म औपचारिक रूपमा राष्ट्र संस्था हिन्दू राष्ट्रको कुरा गरेर हिँड्ने राजनैतिक दल र सङ्गठनमा रहेका मानिसहरू होइन, त्यहाँभन्दा बाहिर रहेका काङ्ग्रेस, एमाले, माओवादी र अन्य पार्टी र शक्तिमा रहेर पनि राष्ट्र संस्था हिन्दू राष्ट्रको पक्षमा रहनुभएका अब ती सबैलाई पनि यो ध्रुवीकरणमा सामेल हुन म आग्रह गर्न चाहन्छु। अब बेला भयो। अब गणतन्त्र, धर्मनिरपेक्षताले नै देशलाई ठिक लगाउँछ, अहिलेको लुटतन्त्रले नै देशलाई ठिक लगाउँछ भन्नेहरू यता कतै अल्मलिएर बसेका छन् भने उनीहरू पनि उता जानुपर्छ, तर उता रहेकाहरू पनि अब आउने बेला भयो, यो किताबमा आउने बेला भयो। त्यस कारणले अब यो ध्रुवीकरणमा सामेल हुन म अन्य अहिले कथित गणतन्त्रको पक्षमा रहेका, धर्मनिरपेक्षताको पक्षमा रहेका र 62-63को परिवर्तनलाई परिवर्तन मान्नेहरू त्यो समूहमा रहेकाहरूलाई पनि अब किताब परिवर्तन गर्न र आफ्नो किताबमा आउन म आह्वान गर्न चाहन्छु। जेठ 15 गतेबाट जुन हामीले आन्दोलनको अहिले सामूहिक रूपमा उद्घोष गरेका छौँ, त्यो आन्दोलन केवल कुनै एउटा पार्टीको लागि, कुनै एउटा समूहको लागि होइन, कुनै व्यक्तिको राजनीतिक अभिष्ट पुरा गर्नको लागि होइन, त्यो आन्दोलन देशको लागि, देशका सुदूर भविष्य सुखद बनाउनको लागि हो। त्यसकारण यो आन्दोलन नेपाली जनताको आन्दोलन हो र हामी सबैको साझा आन्दोलन हो। अहिले हामी देख्दाखेरि नवराज सुवेदीको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा नेपाल र अरू पार्टी र शक्तिहरू हुँदाखेरि हामीले हाम्रो आन्दोलन भनौँला, तर यो सिङ्गो देशको आन्दोलन हो। त्यसकारण सिङ्गो देशवासीलाई यो आन्दोलनमा सामेल हुन म हार्दिक आग्रह गर्न चाहन्छु र यो आन्दोलन एउटा निष्कर्षमा नपुगिकन, अघि नवराज दाईले पढ्न छुटाउनु भएछ, हामीले लेखेका छौँ, कमल दाईले भन्दै हुनुहुन्थ्यो, अब निष्कर्षमा नपुगिकन हामी छुट्नेवाला छैनौँ। कारण म यस मौका पारेर सरकारको नेतृत्व गरिराखेका राजनैतिक दलहरूलाई, अहिलेको प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, अब देशले थप क्षति नबिहोरोस् भन्नका लागि हामी आग्रह गर्न चाहन्छौँ, समय छ, सम्झौताको लागि तयारी गर्नुहोस्। देश एउटा टुङ्गोमा पुगिसकेको छ, देश अब यहीँ बसिराख्न सक्दैन। हामीले जे कुरा उठाइराखेका छौँ, जे कुरा भनिराखेका छौँ, अहिलेको यो आन्दोलनले जुन मुद्दाहरू अगाडि उठाइराखेको छ त्यो पछाडि फर्कने होइन। हामीले राष्ट्र संस्थाको कुरा गरेको, हामीले हिन्दू राष्ट्रको कुरा गरेको भनेको पछाडि फर्कने कुरा गरेको होइन। हामीले देश यही अवस्थामा बसिराख्न सक्दैन, अब नयाँ सम्झौता गरेर अगाडि जानु पर्यो, जहाँ राजादेखि तपाईँहरू सबै अटाउने एउटा व्यवस्था निर्माण गरौँ कि यो देशमा अब कसैले पनि पाखा परेको महसुस गर्न नपरोस्, कसैले पनि आफू निषेधित भएको महसुस गर्न नपरोस्।
र सबैले अटाउने एउटा मौलिक व्यवस्था निर्माण गरेर देशलाई निकास दिएर जाउँ भनेर हामीले प्रस्ताव गरेको हो। तर यसलाई तपाईहरूले अदेखा गर्नुभयो, दमनको सहारा लिनुभयो र यसलाई कमजोर ठान्नुभयो भने बढारिनुपर्ने परिस्थिति आउन सक्छ। हाम्रो प्रारम्भकै आग्रह छ, कसैले बढारिनु नपरोस्, फेरि पनि भन्छु, सबै मिलेर देशलाई निकास दिउँ। अब बल सरकारको कोर्टमा छ। तपाईहरू के चाहनुहुन्छ? तपाईहरूले देखिराख्नु भएको होला, यो केही दिनदेखि तपाईहरूले पनि अभ्यास गर्नुभयो, सम्पूर्ण राज्य शक्ति प्रयोग गरेर काठमाडौँमा यो आन्दोलनको प्रतिवाद गर्न जनप्रदर्शन गर्ने अभ्यास पनि त गर्नुभयो। कति मान्छे आइराखेका छन्, जनता तपाईहरूको पछि कति छ र स्वतःस्फूर्त अहिले जनता सडकमा कसरी आइराखेका छन्। हामीले व्यवस्थित गर्न नपाउँदैखेरि जनता आफै अगाडि बढेर कसरी आइराखेका छन् यो व्यवस्थाको विरुद्ध, त्यो पनि तपाईँहरूले देखिराख्नु भएको छ। त्यसकारण अब कुनै दमनको, कुनै जालजेलको सहारा लिएर होइन, फेरि पनि भन्छु, समझदारीमा आउनुहोस्। तपाईहरूले बारम्बार राज संस्थाको कुरा गर्दाखेरि राज संस्था ल्याउनु भनेको, राज संस्था हुनु भनेको लोकतन्त्र नहुनु हो भन्ने जुन तर्क गरिराख्नु भएको छ, म फेरि पनि भन्छु, मैले संसदमा पनि भनेको छु र यहाँ पनि भन्छु, म दलहरूलाई आग्रह गर्न चाहन्छु, राज संस्थाको कुरा गर्नु भनेको लोकतन्त्रको विरोध गर्नु होइन। दुनियाँका उन्नत लोकतान्त्रिक मुलुकहरूमा राज संस्था छ, जहाँ राज संस्था छ त्यहाँ लोकतन्त्र उन्नत छ र त्यहाँका जनता सबभन्दा